सन्दिप लामिछानेलाई नेपालमै छाडी क्यानका अध्यक्ष चतुरबहादुर चन्द सपरिवार सहित घुम्न र T20 world cup हेर्न भनी अमेरिका उडेका थिए। चतुरबहादुर चन्दको यस्तो कदमले गर्दा क्रिकेट समर्थकहरूबाट चर्को विरोध भएको थियो। सन्दिप लामिछाने जस्तो एउटा होनहार खेलाडीको बारेमा बोल्नु, भिजाको लागि प्रोसेस गर्न छाडेर श्रीमती सहित अमेरिका टाप हानेका चतुरबहादुर चन्दले अमेरिका पुगेपछि पुनः आफ्नो मुख खोलेका छन्। यसरी सन्दिप लामिछानेलाई लगेर अमेरिका जानुपर्ने समयमा श्रीमतीलाई नै लगेर अमेरिका जानुभयो नि भन्ने प्रश्नमा अर्काको परिवार ल्याएको होइन, आफ्नै श्रीमती ल्याएको हुँ। मैले 20औं वर्ष क्रिकेटमा बिताएँ, सेवा गरेँ। यसरी 20औं वर्षसम्म निस्वार्थ सेवा गर्नुमा मेरो श्रीमतीको पनि योगदान रहेको छ भन्दै चतुरबहादुर चन्दले मुरमुरिएर जवाब फर्काए। सन्दिप लामिछानेले युएसएको भिजा नपाएपछि वेस्ट इन्डिजको भिजा लिएर वेस्ट इन्डिजमा हुने खेल खेल्न त पाउँछन् नि भन्ने प्रश्नमा चतुरबहादुर चन्दले यो कुरा अहिले नै बताउन नसकिने र यो सायदै सम्भव नहोला जस्तो प्रतिक्रिया दिएका थिए। सन्दिप लामिछानेलाई भिजा नदिएर अमेरिकाले नेपालको हैसियतमाथि परेड खेलिरहेको छ। विश्वभरबाट यत्रो विरोध र अनुरोध हुँदा समेत सन्दिप लामिछानेलाई भिजा दिन आनाकानी गरिरहेको अमेरिकन एम्बेसीले नेपालमै बसेर नेपालको नै कठालो समाउँदै आम नेपालीहरूको मजाक बनाइदिएको छ। विश्वभरि नेपाललाई हाँसोको पात्र बनाइदिएको छ। नेपाललाई विश्वकपमा पुर्याउन प्रमुख भूमिका खेलेका क्रिकेटर सन्दिप लामिछानेको अब भने विश्वकप खेल्ने सम्भावना एकदमै न्यून बन्दै गइरहेको छ। नेपाल क्रिकेट एसोसिएसन क्यानका अध्यक्ष चतुरबहादुर चन्दले मिडिया अगाडि चाहिँ सन्दिप लामिछानेलाई अमेरिकाले भिजा नदिए पनि बादलै चिरेर भए पनि अमेरिका छिराउने जस्ता ठुला ठुला कुरा गरिरहेका छन्। तर यत्रो दिन बितिसक्दा पनि सन्दिप लामिछानेले भिजा नपाउँदा दाल में कुछ काला है झैँ भइरहेको छ। यसरी क्रिकेटको महायुद्धमा अमेरिकन एम्बेसीले नेपालमै रजाई गर्दै नेपालको नै भलो नचाहने एकदमै तल्लो स्तरको प्रवृत्ति र व्यवहारले गर्दा आम नेपालीहरू भने अब अमेरिका र अमेरिकन एम्बेसीप्रति एकदमै घृणाको भावना बढिरहेको छ।